म अझै पनि भन्छु, अन्यायको विरुद्ध जहिले पनि रोडमा ओर्लिन चाहिँ मैले सिकेको छु।
अनि त्यो 76 जना मान्छे मर्दा 19 जना तपाईँ जस्तै साथीहरूमाथि, त्यो पनि कलेजको ड्रेस लगाएको बेलामा गोली चल्दा तपाईँको यो अन्याय भन्ने चाहिँ कहाँ गएको थियो?
हजुर। हजुर। त्यो बेला पनि अन्यायको आवाज उठाएकै थियौँ हामीले।
कहाँ? घरमा?
हजुर।
कोठाभित्र?
त्यो बेला त कोठाभित्रै बस्ने ऊ थियो नि त, सिचुएसन थियो नि त। हजुरलाई थाहा छ त्यो दिन, हजुर राम्रोसँग थाहा छ होला, त्यो दिन गएको थिएँ।
जेनजी आन्दोलनमा जानुभएको थियो? कहाँ हुनुहुन्थ्यो? कि मिरज ढुङ्गाना जस्तै हुनुहुन्थ्यो?
बानेश्वरमा थिएँ म, बानेश्वरमा थिएँ, प्रत्यक्ष रूपमा थिएँ। त्यहाँ पहिल्यैदेखि आबद्ध हुन्छु भनेर जान गएको होइन कि बानेश्वरमा मेरो अफिस थियो पहिला, अनि त्यहाँ आन्दोलन भइरहेछ, के को लागि भइरहेछ, भ्रष्टाचारको अगेन्स्टमा भइरहेछ, यो त उठाउनु पर्ने आवाज हो। त्यो ठाउँमा त पुरै जेनेरेसनै गएको थियो नि हामी।
भनेपछि जेनजी आन्दोलनको बेलामा केपी ओली मुर्दाबाद, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर, यो नारा लाउनु भयो?
भ्रष्टाचार अन्त गर भनियो, सुशासन कायम गर पनि भनियो। हामीले त हाम्रो नारा के थियो त्यो टाइममा भन्दाखेरि तेरो बाउ गाडीमा मेरो बाउ खाडीमा भन्ने नारा थियो।
कसरी यस्तो 360 टर्न भयो? हिजो त्यही केपी ओली राजीनामा दिए भन्ने, हिजो त्यही तिम्रा छोराछोरी गाडीमा हाम्रा बाबुआमा खाडीमा भन्ने नारा लाउने मान्छे, भ्रष्टाचार अन्त गर, सुशासन कायम गर भन्ने मान्छे, अनि जो मान्छेमाथि यत्रो मान्छेहरू मारेको आरोप छ, तपाईँ जस्तै साथीहरू मारेको आरोप छ, उसैलाई पक्रिँदा कारवाही नगर भनेर तपाईँ सडकमा आउनुहुन्छ, गर्न चाहिँ के खोज्या तपाईँले?
यस्तो त्यो जेनजी आन्दोलन भनेको भ्रष्टाचार विरुद्ध थियो, न कि सरकार विरुद्ध।
भ्रष्टाचारलाई त सरकारले नै संरक्षण गरिरहेको थियो।
हो, त्यही संरक्षण नगर्नु।
भुटानी शरणार्थी प्रकरणका मान्छे संरक्षण कसले गरिरहेको थियो? तपाईँ ललिता निवास प्रकरणका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? गिरिबन्धु प्रकरणका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? वाइट बडी घोटालाका मान्छेहरू कसले संरक्षण गरिरहेको थियो? यी सबैको तपाईँ ओम्नीदेखि यतिसम्मको संरक्षण को गरिरहेको थियो? अनि
त्यही कुराको त हामी प्रश्न उठाउन गएका हौँ नि। त्यो ठाउँमा त्यो भ्रष्टाचारको फाइल किन बन्द गरियो, किन खोलिएन, किन सार्वजनिक भएन, त्यो प्रश्नको विरुद्ध थियो नि त।
हो हो हो,
त्यो क्वेसनहरू गर्नको लागि, भ्रष्टाचार विरुद्ध बल दिनको लागि मैले भने नि, गलत भइरहेछ भने आफूले जसलाई आफन्त माने पनि, आफ्नो शीर्ष नेता माने पनि त्यो मान्छेको विरुद्ध उभिन सक्नुपर्छ। यही हो सिद्धान्त।
त्यो त एमालेका मान्छेहरू गर्दैनन्।
म एमालेको समर्थक त हो नि त, मबाट सुरुवात हुन्छ भने
त्यो एमालेमा त एमाले तपाईँबाट सुरु हुँदैन, तपाईँ त एमालेको झोले हो नि, किनभने एमाले त झोले अभियानै चलाएको थियो नि।
ठिक छ एउटा।
अनि कस्तो कम्युनिस्ट पार्टीको सदस्य तपाईँ? कम्युनिस्ट पार्टीमा बा भन्ने त मैले नेपालमा मात्रै सुने हो। मैले विश्वका धेरै कम्युनिस्ट पार्टीहरू पढाएको छु, धेरै कम्युनिस्टहरूको इतिहास पढाएको छु, होइन? अझ पढ्न कति धेरै बाँकी होला। तर नेपालमा मात्रै तपाईँको चाहिँ तपाईँले समर्थन गरेको पार्टीमा मात्रै बा हुन्छन्, अरू पार्टीहरूमा त कमरेड हुन्छन्, होइन? तपाईँ अहिले पनि चाइनामा जानुभयो भने उनीहरूले मिस्टर प्रेसिडेन्ट भन्छन्, होइन?
हजुर,
चेयरम्यान माओ भन्छन्, होइन? यसरी बा भन्दैनन्। तपाईँहरूको पार्टी त खिचडी पार्टी हो,
अब यो कुरामा म जवाफ दिन लायक छु जस्तो मलाई लाग्दैन।
किन हुनुहुन्न?
तर हामीले बा भन्नुको रिजन चाहिँ के हो भन्दाखेरि केपी ओलीले चाहिँ आफूभन्दा सानो मान्छेलाई चाहिँ आफ्नो छोराछोरी जस्तो, नाति नातिना जस्तो व्यवहार गर्ने कारणले हामीले बा भन्ने गरेका थियौँ।
त्यो 22 जनाले चाहिँ किन त्यो व्यवहार नगरे त?
को 22 जना?
जो मारिए उहाँ होइन सरकारको नेतृत्व। एउटा चिज बुझाउँ अमिषा, बुझाउँछु ल एउटा चिज।
हजुर
सडकमा प्रहरी जान्छ सुरक्षाका लागि, ठिक छ?
हजुर, ठिक छ।
सुरक्षाका लागि त्यो प्रहरीको कमान्डर हुन्छ, डिएसपी हुन्छ होला, एसपी हुन्छ, एसएसपी हुन्छ होला। उसको पनि कमान्डर हुन्छ आइजिपी। आइजिपीको पनि लाइन मिनिस्ट्री हुन्छ गृह मन्त्रालय।
हजुर,
गृह मन्त्रालयको पनि लाइन गभर्मेन्ट हुन्छ प्रधानमन्त्री।
प्रधानमन्त्री।
प्रधानमन्त्रीको प्रत्यक्ष अप्रत्यक्ष निर्देशन बिना, नैतिक निर्देशन बिना गोली चल्दैन, मान्छे मरिँदैन। अनि मान्छे मरेको छ, तपाईँ जसलाई छुटाउनका लागि सडकमा नारा लाउन जानुभयो नि, उहाँले के भन्नुभयो थाहा छ? केटाकेटीहरूलाई खुसी बनाइदिनलाई म एकछिन लुक्दिएँ। लुक्न पनि उहाँ मकवानपुरको चनमनसम्म हेलिकप्टर चढेर जान्छ कोही? यो चाहिँ किन नसोधे? त्यो नारा लाउने बेला सोध्नु पर्दैन?
यो कुरा उहाँले जान्नुहुन्छ, तर
उहाँको समर्थनमा आएको तपाईँ, उहाँको ढाल बनेर आएको तपाईँ, उहाँलाई छोड्नु पर्यो, उहाँ हत्यारो होइन भन्न आएको तपाईँ।
त्यो त हो। हजुरले एउटा कुरा प्रधानमन्त्रीले आदेश जुन भन्नुभयो नि जारी गर्छ भनेर, त्यो जारी गरेको त एउटा प्रोटोकल हुन्छ होला नि त। त्यो प्रोटोकल त हामीले थाहा पाउनु पर्यो होला नि त। त्यो हामीले त त्यही कारणले त गौरी आयोगको प्रतिवेदन सार्वजनिक गर्नु भन्यौँ नि, जनताले थाहा पाउनु परेन।
त्यो तपाईँले भनेको, तपाईँको पार्टीको नेता प्रदीप गेवाली, नाम सुन्नुभएको छ?
हजुर, सुनेको छु।
सुन्नुभएको छ? हो, गुल्मीबाट चुनाव लड्नु भएको थियो, भोट पुगेन, पराजित हुनुभयो।
हजुर हजुर हजुर।
उहाँ त्यही कुर्सीमा बसेर मसँग भन्नुभयो, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन खारेज गर्नुपर्छ, गौरीबहादुर कार्कीको आयोगको प्रतिवेदन मान्दैन भनेर।
हो, मेरो धारणा त्यसमा चाहिँ के हो भन्दाखेरि पहिला प्रतिवेदन सार्वजनिक हुन पर्यो, आम जनताले थाहा पाउनु पर्यो कसले कस्तो के बयान दिएको छ, कसले गौरी आयोगले कसरी छानबिन गरेको छ, गौरीबहादुर कार्कीज्यूले कसरी छानबिन गर्नुभएको छ।
यत्रो ठुल्ठुलो कुरा नजानुहोस् न, मेरो कुराको सिधा जवाफ दिनुहोस् क्या। म नेताहरूसँग प्रश्न गर्दा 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 वाक्क भएको छु।
हजुर।
म सुगर खानुहुन्न भन्छु, उहाँहरू जेरी पकाएको पकाइ गर्नुहुन्छ। मलाई त्यस्तो जवाफ चाहिएकै छैन, मलाई सिधा जवाफ चाहिएको छ। तपाईँको जेनेरेसनसँग त झन् सिधा चाहिएको छ।
हजुर
तपाईँ जस्तै कलेज गएका विद्यार्थीहरू, ड्रेस लाएर गएका विद्यार्थीहरू होइन, उनीहरूलाई ताकी ताकी गोली हानिएको छ।
हजुर
रसी खतिवडाको आमा
हजुर।
देख्नुभयो होला नि, उहाँको आँखा त सांसद भएर जाँदा पनि कहिले ओभाएको हुँदैन नि, देख्नु भएको छ होइन?
देखेको हुँदैन, देखेको छु।
त्यस्ता धेरैका बोल्न नसक्ने आमा र बुवाहरू छन्। उनीहरूको पीडा चाहिँ तपाईँलाई पीडा भएन।
त्यो मात्र नभएर
केपी ओलीलाई अस्पतालमा लिएर गएर राखेर छानबिन गर्दा तपाईँलाई पीडा भयो र सडकमा आएर सुदन गुरुङ हत्यारो, सुदन गुरुङ राजीनामा दिए भन्नु पर्यो।
आन्दोलनमा मैले 3 देखि 4 जनाको मेरो अगाडि गोली लागेको मैले देखेको छु। थाहा खबरको बिल्डिङपट्टि त्यति बेला नै हामी मन आत्तिएको थियो।
त्यति बेला त तपाईँलाई केही हुँदो रहेछ।
मेरो एउटा साथी घाइते हुनुभयो, त्यो साथीलाई हामी दौडाउँदै लानुपर्ने अवस्था थियो। मेरो साथीको यहाँ चेस्टमा गोली लागेको छ। त्यो टाइममा चाहिँ म पूर्ण रूपमा त्यो एउटा हत्यारा सरकार भन्ने प्रोफाइल पिक्चर राख्ने चलन, त्यो ट्रेन्ड चल्यो, मैले त्यो पनि राखेँ हो।
ए,
किन भन्दा आवेशमा रिसमा आइयो त्यो टाइममा पनि। तर पछि बुझ्दै जाँदाखेरि त यो सरकार होइन, सरकार हत्यारा होइन भन्न मिल्दैन।
सरकार हत्यारो होइन रहेछ।
नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनै पर्छ है। तर काहीँ पनि संविधानमा चाहिँ प्रधानमन्त्रीले चाहिँ हजुरको आदेश दिन मिल्छ भन्ने लेखेको छैन, त्यो पनि हामीले जान्न जरुरी छ। त्यो बाहेक मेरो प्रश्न कस्तो थियो भन्दा
तपाईँले मलाई संविधान पढाउनु भएको?
होइन होइन, त्यो भन्न हजुरलाई होइन, हजुरलाई त मैले कहाँ पढाउनु, म जेनजी आन्दोलनको बारेमा।
म तपाईँलाई संविधान म पढाइदिन्छु। प्रधानमन्त्रीले नै एउटा दुईटा चिज तपाईँलाई भन्छु, नेपालकै उदाहरण तपाईँलाई राम्रो हुन्छ, भोलिका लागि पनि काम लाग्छ।
हजुर।
सिंहदरबारमा आगो लाग्यो, कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो। कीर्तिनिधि विष्ट आगो लगाउन गयो, तर उहाँले नैतिकताको आधारमा त्यो पनि पञ्चायतको बेलामा राजीनामा दिनुभयो।
हो।
रङ्गशालामा हावाहुरी चलेर ढोका खोल्न ढिलो हुँदा भागदौड मचियो, मानिसहरू मरे। तात्कालीन शिक्षा मन्त्री, त्यति बेला खेलकुद मन्त्री पनि शिक्षा मन्त्री, उहाँले गएर ढोका खोल्ने हो, तर उहाँले राजीनामा दिनुभयो। यहाँ त मान्छे मरेको छ, मान्छे गोली हानेर ताकी ताकी, तर उहाँले राजीनामा दिनु भएन, दुःख व्यक्त गर्नु भएन। बरु के भन्नुहुन्छ भने स्वचालित हतियारवाला आएछ र टटटटटट पड्काएछ भन्नुहुन्छ।